आदरणीय दर्शक महानुभावहरू नमस्कार। र आज हामी हजुरहरूलाई यस्तो भिडियो देखाउन गइरहेका छौँ, जुन भिडियो कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङको कराङ्गतुङ भन्ने ठाउँदेखि पैदल दूरीमा लगभग 10 मिनट हिँडेपछि हामी कालीलेकको मुनि कराङ्गतुङभन्दा माथि राम्चेको भिरमा छौँ, जुन भिरमा महारानीको ओडार भन्ने गरिन्छ र तीन चार दशक पहिला स्थानीयहरूलाई बाघले निकै सताइरहेको र त्यो बाघ कुन ठाउँमा बस्ने रहेछ भन्दै स्थानीयहरूले पिछा गर्ने क्रममा यस ओढारदेखि पछि पातालभन्दा माथि भालु पहाडमा निस्केको पनि स्थानीयहरूले बताएको पाइन्छ। र विशेष गरी यस गुफाभित्र विभिन्न किसिमका आकृतिहरू रहेका छन्। ती आकृतिहरू हामीले यहाँ प्रष्टसँग देख्न सकिन्छ। यहाँ ओढार पनि निकै लगभग 1 किलोमिटरको दूरीमा रहेको छ। पछिल्लो समयमा यसलाई प्रचार प्रसार गर्न सक्ने हो भने यहाँको आन्तरिक पर्यटन प्रवर्धनलाई पनि अगाडि बढाउन सकिन्छ। त्यस्तै यस गुफाभित्र विभिन्न आकृतिहरू रहेका छन्। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ गाईका थुन जस्ता आकृतिहरू र शङ्ख जस्ता आकृतिहरू पनि यहाँ देख्न सकिन्छ। यस गुफाको दूरी 1 किलोमिटर जति रहेको हामी पाउन सकिन्छ। पातालदेखि माथि एउटा पहराको खोजमा भालु पहाड भन्ने त्यो पहरा रहेको छ। त्यो पहरादेखि भित्रभित्र जाने क्रममा कालीलेख मुनि कराङ्गतुङभन्दा माथि राम्चेको भिरमा यस ओढार रहेको छ। यस ओढारभित्र विभिन्न किसिमका आकृतिहरू रहेका छन्। ती आकृतिहरू हामी यस भिडियोमा प्रष्टसँग देख्न सक्छौँ र हामी यो गुफाको भित्रभित्रको भाग अर्को भिडियोमा हजुरहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। यो गुफालाई प्रचार प्रसार गर्न सके कालीगण्डकी गाउँपालिका वडा नम्बर 7 भुर्तुङको आन्तरिक पर्यटन प्रवर्धनको आधारशिलालाई पनि विकसित गरेर अगाडि लैजान सकिन्छ भन्ने आधार हामीमाझ पाउन सकिन्छ।
यो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, सेयरसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा हामीले विशेष गरी यस गुफाको सम्पूर्ण भाग देखाउनेछौँ।